सर्वप्रथम चाहिँ सबै च्यानलहरूलाई मेरो नमस्कार। आज धेरै दिन पछाडि म दार्जिलिङमा व्यक्तिगत काम लिएर म यहाँ आएको पार्टी अफिसमा, अनि हाम्रो कार्यकर्ताहरूसँग सबैसँग हाई हेलो, न्यु इयर दिन केही पनि भेट्न सकेको थिएन, हाई हेलो गर्नु मात्रै म आएको, मिटिङ गर्नु आएको होइन। मेरो व्यक्तिगत कामहरूले गर्दा म आएको थिएँ र तपाईँहरूले आइसकेपछि सोध्नु हुँदैछ भने हो, निश्चय चुनाव त अब विधानसभाको हुँदै नै छ, चुनाव हुन्छ अनि सबै पार्टीले सायद पार्टिसिपेट गर्छ नै होला। अब जित्नु चाहिँ कसले जित्छ त्यो चाहिँ म भन्नु सकिनँ।
तर मेनली कुरो दाजु, यो पहाडमा अहिले यो तीनवटा सिट विषय लिएर गोजामु 1, गोजामु 2 र हिल टिएमसी एकबद्ध भएको देखिए तापनि अब कता कता के त नमिलेको जस्तो देखा परिरहेको छ।
हजुर,
र यसो हुँदा के गोजामु 1ले आफ्नै क्यान्डिडेट दिने र 2ले पनि आफ्नै दिने भन्ने कुरा सुनिँदैछ र हिल टिएमसीले के गर्छ उसो भए?
खै मैले पनि पेपरमा त्यस्तै पढ्दैछु, वानले पनि आफ्नै क्यान्डिडेट दिने, टूले पनि आफ्नै क्यान्डिडेट दिने भनेर, अनि टिएमसीले पनि आफ्नै दिन्छ होला, म त्यो पनि थाहा छैन, किन म अहिले मामुली कार्यकर्ता हो, त्यो कुरा मलाई थाहा छैन।
हजुर, तर तपाईँ त अब चुनाव प्रभारी हुनुहुन्थ्यो।
म थिएँ चुनाव प्रभारी, लोकसभा टाइममा थिएँ। अब अहिले म केही सिम्पल म सदस्य मात्रै हो, त्यसले गर्दा सबै कुरा मलाई केही थाहा छैन। अब चुनाव त हुन्छ, चुनावमा चाहिँ अब कसले जित्छ त्यो चाहिँ म केही भन्न सकिनँ, तर सबैले आफ्नो आफ्नो उम्मेदवार उतार्ने भनेर मैले पनि त्यही अब पेपर माध्यमबाट सुन्दैछु, किन उहाँहरूसँग मैले बात गर्नु सकेको छुइनँ। अनि अब अहिले एलायन्स दल त भन्छ, सबै एलायन्स, टिएमसी पनि एलायन्स दल, गोजामु 1 पनि एलायन्स दल, 2 पनि एलायन्स दल भन्छ, तर कहीँ मेलमिलाप चाहिँ भएको जस्तो मलाई लाग्दैन।
तर दाजु एउटा कुरो, तपाईँ पुरानो टिएमसी कार्यकर्ता हुनुहुन्छ, साथै चुनाव प्रभारी पनि बसिसकेको व्यक्ति हुनुहुन्छ।
हजुर,
अब यो तपाईँले पहाडको राजनीतिक विषयलाई लिएर निकै अध्ययन गर्नुभएको छ र यो अबको जो चुनाव हुनु गइरहेछ बङ्गाल विधानसभा चुनाव, तपाईँलाई के लाग्छ, टिएमसीले आफ्नै क्यान्डिडेट दिनुपर्ने हो या कसैले समर्थन गर्नुपर्ने हो?
अब यो मैले मेरो व्यक्तिगत इच्छाले चाहेर के हुँदैन, हाई लेभलले निर्णय लिन्छ। सायद निर्णय लिनु चाहिँ योपालि गाह्रै होला, किनभने विमल दाजु पनि हाम्रो टिएमसीको एलायन्स दल हो, उहाँले आफ्नै क्यान्डिडेट दिने भन्दैछ। अब अनित विनयज्यू पनि हाम्रै दलको एलायन्स दल हो, उहाँले पनि आफ्नै दलको क्यान्डिडेट दिने भन्दैछ। अब के हुन्छ माथिल्लो स्तरमा त्यो पछाडि मात्रै हुन्छ, किनभने हामी चाहिँ सानो मान्छे, टिएमसीको यहाँको जस्तै डिस्ट्रिक्ट कमिटी जेसो केही निर्णय लिन सक्दैन, उसको इच्छा र आकाङ्क्षा केही भनेको केही मिल्दै मिल्दैन पटक्कै, र त्यसले गर्दा यस विषय लिएर केही भन्न सक्दैन। अनि अप्ठ्यारो चाहिँ मलाई के लाग्दैछ भने नि, मैले जानेको मेरो व्यक्तिगत विचार है, अब विमल दाजुको क्यान्डिडेट उठ्यो, अनितज्यूको क्यान्डिडेटले भोट नदेला, अनितज्यूको पट्टिबाट क्यान्डिडेट उठाए विमलज्यूकोले क्यान्डिडेट नदेला, अब टिएमसीको उठाए दुईजनाले भोट नदिएला, अन्त के हुन्छ खै मैले त केही पनि कहीँ बुझ्नै सकेको छुइनँ। हाम्रो लिडरहरूले स्ट्रेटेजी के बनाउँदैछ त्यो पनि थाहा छैन।
तर दाजु अहिले यो जो तपाईँकै कुरोलाई अँगालेर हेर्दाखेरि जो बिजेपीलाई हराउनुलाई जो तपाईँहरू एकबद्ध हुनुभएको छ, एकबद्ध नै भनौँ र कहाँ कहाँ के त नमिले तापनि एकबद्धको देखा परिरहेछ। तर के अर्कोले अर्कोलाई सपोर्ट नगर्ने, अर्कोलाई अर्कोले सपोर्ट नगर्ने जो स्थिति देखा परिरहेछ र यसो हुँदाखेरि फेरि बिजेपी नै आउँछ जस्तो के तपाईँलाई भान भइरहेको छैन?
अब शङ्का त यस्तै गर्न सकिन्छ, अब आफ्नो आफ्नो क्यान्डिडेट उतारिसकेपछि त त्यसै हुनसक्छ। अब दल चाहिँ अब टिएमसीसँग एलायन्स, तर आफ्नो आफ्नो मुद्दा, आफ्नो आफ्नो अब क्यान्डिडेट, अन्त के हुन्छ त्यसको त विकल्प त त्यही हुन्छ। किनभने अब साइलेन्स जनता यहाँ अहिले 60-70% छ। अब यो जनताले के भन्छ, यो जनताको नै निर्णय नै ठुलो निर्णय हो। अब अहिले 1को पनि मिटिङ चलिरहेछ, 2को पनि मिटिङ चलिरहेछ, भिड जमाए दुईपट्टि नै देखिन्छ, तर भोट चाहिँ त्यो जनताले कता दिन्छ, कतै 19को जस्तो त हुँदैन भन्ने कता कता शङ्का चाहिँ छ। तर अब पछाडि के हुन्छ म भन्न सकिनँ।
तर दाजु तपाईँ पुरानो टिएमसी कार्यकर्ता हुनुहुन्छ, के तपाईँलाई यो फिल हुँदैन कि पहाडमा हामीले धेरैपल्ट सङ्घर्ष गऱ्यौँ, धेरैवटा अप्ठ्यारो स्थिति पनि हामीले झेल्यौँ र अबको यो जो चुनावमा चाहिँ हाम्रो आफ्नै क्यान्डिडेट हुनुपर्छ भन्ने के तपाईँलाई भान हुँदैन?
हजुर, अस्ति दिदीले 19मा कुरा सकिदिनु भयो, एमएलएहरू विनयज्यूहरूले उठाउँछ उनीहरूको भनेर अस्ति भनिसक्नु। अब हामीले भन्दा के मिल्ला, के मिल्छ जस्तो म त कहीँ पनि लागेको छैन, किनभने अब हामीले भनेको सानो मान्छे ठुलो कुरा गरे यस्तै हुन्छ। अब सबैको लिडरको त चाहना छ नि त, एमएलए हौँ, एमपी हौँ, एक दिन न एक दिन त हुन्छु होला, केही गरौँ, केही राजनीतिक उसमा जनप्रतिनिधि हुँ भन्ने इच्छा त हुन्छ। अब हाम्रो पनि इच्छा छ। अब यो इच्छा अब यहाँ बसेर पुरा भएको जस्तो मलाई लाग्दैन फिलहाल, होइन। अब भविष्यमा के हुन्छ म केही भन्न सकिरहेको छुइनँ र हेर्दै जाउँ। अब तपाईँहरू हुनुहुन्छ, अब तपाईँहरूले पनि अब सबैसँग त अब हेर्नु हुँदैछ, जनता यता जाने उता जाने हेर्नु हुँदैछ। त्यही हो खासै। अब म चाहिँ पोलिटिकली यो विषय चाहिँ अब मैले नगरौँ भन्दा भन्दा पनि तपाईँहरूले सोधिहाल्नु भयो र त्यही मात्रै मेरो जवाब हो। र भन्नुहोस् सर।
दाजु, एउटा जो पहाडको जो अहिले वर्तमान स्थिति, जो ताजा स्थिति देखा परिरहेको छ, यो ताजा स्थितिलाई विषयलाई लिएर हिल टिएमसीले आफ्नो हाई कमान्डलाई रिपोर्ट पठाउने कि त्यस्तो केही योजना तयार गर्नुभएको छैन कि केही पनि सोच्नु भएको छैन?
हजुर, यो चाहिँ सोध्नुभयो कि ठिकै सोध्नुभयो। त यो चाहिँ अब हाम्रो शीर्ष नेतृत्वहरू एलबी राई, शान्ता छेत्री, एनबी खवास, अरू को को लिडर चाहिँ उहाँहरूले मात्रै भन्नु सक्छ, किनभने म केही भन्नु सक्दिनँ। कहीँ पनि मिटिङमा मलाई कहीँ पनि मिटिङमा निमन्त्रणा छैन र के पार्टीले स्ट्रेटेजी बनाउँदैछ केही पनि मलाई थाहा छैन।
होइन, तपाईँ पनि त
आज पनि म मेरो व्यक्तिगत यो भिजिट हो, भ्रमण हो, अफिसियल हुँदैन र पनि अब यो दार्जिलिङ आउँदाखेरि पार्टी अफिसमा एकछिन निस्केर जाउँ, साथीभाइसँग हाई हेल्लो गरौँ भनेर मात्रै म निस्केको र त्यसले गर्दा केही प्रोग्राम मलाई केही थाहा छैन। उहाँहरूले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ उहाँहरूले भन्नु सक्नुहुन्छ, यो म केही भन्नै सक्दिनँ।
होइन, मेनली कुरो यो तपाईँ पनि पार्टीको एउटा पुरानो के भन्छ टिएमसी मेम्बर हुनुहुन्छ, कार्यकर्ता हुनुहुन्छ, तपाईँले धेरै पदभार पनि सम्हालिसक्नु भएको छ र काहीँ न काहीँ तपाईँलाई पनि यो पार्टीसँग माया छ, मोह छ र त्यही कारणले आज तपाईँ हुनुहुन्छ।
हजुर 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 हजुर।
र त्यसो हुनाले गर्दा जो पार्टीको जो अहिले हिल्सको जो पहाडको स्थिति जो देखा परिरहेको छ, यो विषयलाई तपाईँले पत्रचार गर्ने र पार्टी हाइकमान्डलाई भन्ने त्यस्तो केही सोच्नै भएको छैन।
एकदमै मैले पटक्कै सोचिनँ यो, किनभने यो पार्टी टिएमसी पार्टी 2012 देखि हामी सुरु गऱ्यौँ। मिलन दाई हामी सबै मिलेर पानीघट्टामा जनसभा गरेर पहाडभरि फुलाउँछौँ भनेर हामीले फुलाएर गऱ्यौँ। मिरिकलाई म्युनिसिपालिटी जितायौँ, सेकेन्ड पोजिसन टिएमसी ल्यायौँ। ल्याइसकेपछि चाहिँ अत मलाई प्रेसिडेन्टबाट ड्रप गरेकोले गर्दा चाहिँ त्यो पछाडिको उपरान्त चाहिँ के के यहाँ कार्यक्रम हुँदैछ मलाई थाहा हुँदैन, किनभने मलाई भन्दैन, मिटिङमा बोलाउनु थाहा हुँदैन। लास्टली इलेक्सन 2019को इलेक्सनमा मलाई अब्जर्भर सब डिभिजनको बनाउनु भएको थियो, त्यो अनुसार मैले काम गरेँ। त्यो पछाडि इलेक्सन सक्यो, मेरो अब्जर्भर पनि सक्यो। त्यहाँबाट फिलहाल के हुँदैछ कसो हुँदैछ थाहा हुँदैन। के हाम्रो लिडरहरूले हामीलाई नबोलाएपछि अब हामी कहीँ प्रेजेन्स दिने कुरा होइन। हाम्रो कति स्ट्रेन्थ छ त्यो पनि मलाई थाहा छैन। अहिले स्ट्रेन्थ कति छ, घट्यो कि बढ्यो कि त्यो पनि थाहा छैन, किनभने म गाउँ गाउँ घुमेको छुइनँ, मिटिङमा कहीँ गएको छुइनँ, अन्त मैले त कसरी केही भन्नै सक्दिनँ। अब जम्मै स्ट्रेटेजी त हाम्रो लिडर्सहरूले बनाउनु पर्ने, कलकत्तामा भेट्नुपर्ने, के गर्नुपर्ने, कहाँ के गर्दा मिल्छ, कसो गर्दा मिल्छ, होइन। टिएमसीको क्यान्डिडेट उठाउँदै बा जित्छ कि, बा जनमुक्तिमा 1को उठाउँदा जित्छ कि 2को उठाउँदा जित्छ कि, उहाँहरूलाई सबै कुरा थाहा होला। अब वर्तमान चाहिँ मलाई यो विषय लिएर केही थाहा छैन।
र दाजु एउटा कुरो, तपाईँ निकै दिन पश्चात पहाड चढ्नुभयो अनि पार्टी कार्यालय पनि आउनुभयो, तपाईँलाई पहाडको कार्यकर्ताहरू भेट्नु पनि आए, निश्चय रूपमा आजको पहाडको स्थितिमाथि चर्चा त भयो होला नि।
हजुर हजुर। अलिअलि हल्का फुल्का त्यही भयो। अब हाम्रो साथीभाइहरूको के भनाइ छ भने हामी जिटिए 2सँग एलायन्स हो, 1सँग पनि एलायन्स हो। अब 2सँग एलायन्स त छ, त कतिपय अब हाम्रो भाइहरूले अस्ति आइप्याकको टिमहरूले भिजिट गराएर स्किमहरू हालेको थियो होइन। स्किमहरू हाल्दा हाल्दा पनि त्यहाँ अब जग्गा जग्गामा अब सबैको इच्छा हुन्छ नि अलिअलि दुई चार पैसा कमाउँ, कन्ट्र्याक्टर गरौँ भने। अब त्यसमा पनि गोजमुमो 2को कन्ट्र्याक्टरहरूले पार्टिसिपेट गरिदियो भन्दैछ। हाम्रो भाइहरूले भन्दैछ हामीले त्यहाँ पाउने काम पाउने केही अवस्था देख्यौँ भनेर अहिले मलाई जस्ट उहाँहरूले भन्नुहुँदै थियो। यो विषय लिएर कसले बोल्ने, मैले अनितज्यूलाई फोन लगाएको फोन लागेन, विनयज्यूलाई फोन लगाएको उठाउनु भएन होइन। अब उहाँको कार्यकर्ताहरूले उहाँको जिटिएमा त सबै उहाँहरूले गरिरहनु भएको नै छ। अलि टुकटाक अब हाम्रो पार्टीकोले कमसेकम आइप्याकले भनेर कामहरू ल्याउँदा त अलिअलि छोडिदिनु पर्ने, त्यो पनि छोडेको छैन। अन्त यस्तो भइरहेछ, कहाँ कहाँ मिलेको जस्तो मलाई लाग्दैन, कहाँ कहाँ न अमिलै यो भइरहेको छ। अर्को कुरो म चाहिँ आउनु कारण चाहिँ तपाईँको प्रेस माध्यमबाट के भन्छु भने नि, 2016मा यो हाम्रो एमएम तराई भन्ने ठाउँमा बालासन नदीमा चाहिँ त्यो के अरे क्वारीको लागि अक्सन भएको थियो। त्यो अक्सनमा सबैले पार्टिसिपेट गरेको थियो। त्यो अहिलेसम्म त्यो खोलाको त्यो रोयल्टी घाट नदिएकोले गर्दा त्यहाँनिर सबले चोरेर लाँदैछ। यदि रोयल्टी दिएको भएदेखि सरकारको एउटा यो रोयल्टी बस्ने थियो।
अनि बेला बेलामा त्यो रोयल्टी नभएकोले गर्दा घरि बिएलआरले पक्रिन्छ, घरि पुलिसले पक्रिन्छ, घरि फरेस्टले पक्रिन्छ। त्यो पक्रिँदा के भने त्यहाँको हाम्रो पार्टीको कार्यकर्ता बिचल्नी भइरहेछ हैन, त्यो अवस्था छ। आज त्यो विषय लिएर पनि एडिएमलाई भनेर कमसेकम त्यो गरिदिनु भयो भने सरकारको रेभेन्यू पनि हुने, अनि जो भाइ बहिनीहरूले ट्र्याक्टर चलाएर बसिरहेको छ, कसैले बज्री चलाएर बस्छ, तिनीहरूको पनि अलिकति सुविधा हुन्थ्यो। अहिले चाहिँ के छ भने गाडी हेर्दै चलाउँछ अरे क्या, यता बिएलआर आयो भन्ने बित्तिकै यस्तो स्पिड कुदाउँछ, त्यति बेला केही पनि दुर्घटना हुनसक्छ भाग्नुको लागि। किनभने फाइन तिराउँदा फेरि 20,000देखि 1 लाखसम्म फाइन तिराउँछ, अन्त बिचराहरूले कहाँबाट दिन्छ। अन्त यो विषय लिएर डिएम र एडिएमलाई पनि जनाउँ, अलिकति यो व्यवस्था पनि गरिदिनुहोस्, किनभने राज्य सरकारले अक्सन गरिसकेपछि 5 साल भइसक्यो, अहिलेसम्म दिएको छैन। त्यो विषय लिएर म अलिक भनिदिउँ भनेर उहाँहरूले भन्नुभएको थियो। त्यो विषय लिएर म खासै आएको थिएँ, तर अब यहाँ पार्टी अफिसमा अब बाटो चाहिँ यही परेकोले गर्दा छोडेर कसरी जाने, साथीभाइसँग भेटघाट गरौँ भनेर चाहिँ म आएको। साथीभाइले त्यही दुखेछु, मन दुखेछु, बल्ल बल्ल कामहरू आयो, कलकत्ताबाट दियो, हामीले टेन्डर हालेको पनि कसैले पाउने अवस्था भएन, खै के गर्ने भन्ने कुरा सबैको मन दुखाइ हो। एक्चुअलमा के भइसकेको छ भने हाम्रो पार्टीमा चाहिँ फ्रस्ट्रेसन ज्यादा भइरहेको छ क्या कार्यकर्तामा नि, के भएन के भएन। एउटा मैले वाट्सएपमा हालेको थिएँ कि सबै साथीभाइसँग भेट्न चाहेँ भनेर भनेको थिएँ कि त्यहाँ एकछिनमा कमेन्ट आयो कि टिएमसीको आङमा जुन दिन घाम लाग्छ त्यो दिन चाहिँ आउँला भनेर एकजना भाइले लेखेको छु। म छक्कै परेँ हो, के भएको रहेछ भनेर पनि भेटौँ भनेर म आएको छु है। त्यो म तपाईँहरूको प्रेस माध्यमबाट अनिज्यू र विनिज्यूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको साथीहरूलाई पनि भनिदिनुहोस्, किनभने अब बल्ल बल्ल अलिअलि आएको छ, हाम्रोहरूले पनि गरोस्। अनि बिचमा अनिज्यूहरूले मलाई आश्वासन दिनुभएको थियो कि म जुन चाहिँ अब्जर्भर हुँदाखेरि स्किमहरूको लागि अल इन्जिनियर्सहरूलाई भनेर एस्टिमेट त बनाइदिनु भयो, त्यो कहाँ कहाँ झोडाहरू छ, यहीँ दिपिकाको पनि त्यो घर ढल्नै आँटेको छ, ढल्नै आँटेको छ, अब यो बर्खामा जाला जस्तो छ, त्यसको लागि स्किमहरू बनाएर पठायौँ, एफसिओ लगाएर काम गरिदिन्छु मार्चमा भनेको, त्यो 20 मार्च गएर अब 21 मार्च आउँदैछ, कामहरू एउटा पनि भएन। उहाँले फोस्रो आश्वासन मात्रै देखाउनु भयो र त्यसले गर्दा हाम्रो कार्यकर्तामा यो विषय लिएर हामी एलायन्स चाहिँ के को एलायन्स भनेर भन्छ, कलकत्ताले चाहिँ एलायन्स गर कि एलायन्स गर भन्छ, तल्लो लेभलमा चाहिँ एलायन्स हुनु बहुतै गाह्रो भएकोले गर्दा भविष्यमा के हुन्छ म भन्न सकिनँ। यस्तै चिन्ता भावना चाहिँ चल्दैछ।